नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 8 कम्युनिस्ट पार्टीहरूले एकता गर्ने निर्णय गरेका छन्। यस विषयमा अधिकांश सर्वसाधारणहरूले भने पुरानै गल्ती दोहोर्याएको कुरा व्यक्त गरेका छन्।
देशमा फेरि नयाँ राजनैतिक समीकरण बन्ने तयारी भइरहेको छ, जसमा विभिन्न कम्युनिस्ट पार्टीहरूले एकता भएर नयाँ पार्टी गठन गरेका छन् र यसमा प्रचण्ड अथवा पुष्पकमल दाहाल र माधव कुमार नेपाल लगायत अन्य नेताहरू पनि सहभागी छन्। यो सहभागिताले देशमा अर्को नयाँ परिवर्तन ल्याउन सक्ला हो? यही प्रश्नको उत्तर जान्नका लागि हामी सर्वसाधारणहरूसँग प्रश्न गर्नेछौँ।
यो कम्युनिस्ट पार्टीको फुटाइ भने सिसा फुटाइ जस्तो, फुटेपछि नजुट्ने। अहिले अब जुट्छु भनेर जुन लागेको छ यो मलाई लाग्छ धेरै समय टिक्दैन। अहिले आम जनताले, आम हामी जतिको बुझ्ने मान्छेले पनि कम्युनिस्ट पार्टी यो जुटो भनेर खुसियाली मनाउनु पर्ने अवस्था छैन। किनकि विगतमा पनि दुईटा ठुला कम्युनिस्ट पार्टी एक भए, सबै जनतालाई, देशका कुना कन्दरामा बस्ने सबै सामान्य जनतालाई पनि अब कमसेकम थायी सरकार हुने भयो, कमसेकम दुई पार्टीभन्दा देशमा नहुने भयो, अब चाहिँ विकास हुन्छ, अब केही हुन्छ भन्ने जुन आशा थियो त्यो यिनीहरूले मारिसके। अब 8वटा जुन मिल्ने भोलि नै होला, 18-19 गते मङ्गलबार सम्झौता गर्ने के के गर्ने, त्यसमा पनि झलनाथ लगायतका केही नेताहरू उहाँहरू पनि बाहिरै हुनुहुन्छ। त्यहाँभित्र कति द्वन्द्व छ भन्ने कुरो द्वन्द्व कम थाहा हुन्छ कम्युनिस्टहरूको, उनीहरूको रुमभित्रको द्वन्द्व हुन्छ। त्यस कारणले यो फुटेर जुटेर यिनीहरूको केही अर्थ छैन, विश्वास कसैले गर्ला जस्तो मलाई लाग्दैन।
जनताले कति हेर्ने, 35 वर्ष त हेरिसक्यो त, यिनीहरूलाई हेरिसकेन। आएसम्म नभएको कुरा अब त्यो मर्ने बेला 70-75 वर्षको मान्छेले चाहिँ अब हामी देश कायापलट गर्छु भनेर भना पत्याउने ठाउँ त छैन होला त, होइन? त्यो भएकोले यो माधव कुमार नेपाल, यो प्रचण्डहरू चाहिँ फेरि सत्तामा आएर गयो भने केही हुनेवाला छैन। जस्तो पहिला पहिला हुने झन् खत्तम हुन्छ, केही हुनेवाला छैन।
भनेपछि नयाँ पार्टीको मुख्य एजेन्डा चाहिँ के हुनुपर्छ होला?
नयाँ पार्टीको मुख्य एजेन्डा भनेको के हुनुपर्छ भने लोकतन्त्रको जगमा आफ्नो पार्टीको विस्तार गर्ने, ब्यालेट बक्सलाई विश्वास गर्ने, हैन, कुनै किसिमको अटोक्रेसी भावना नलिने, हैन, निर्वाचनमा विश्वास गर्ने। लोकतन्त्रको सुन्दर पक्ष भनेको निर्वाचन हो, ब्यालेट बक्स हो। कुनै हुकुमी शासन चलाउने चाहिँ यताउता गर्ने, अटोक्रेसी चाहिँ उ गर्ने, एकाधिकार बनी भनी त हुँदैन। हेर्नुहोस्, जस्तो अहिले पनि कम्युनिस्टका केही घटकहरूमा चाहिँ एकाधिकारवाद त चलेकै त छ नि। गुन्डुबाट पनि त तपाईँको चाहिँ कसैलाई बोल्न दिइन्न नि त्यहाँ। ए चुप लाग, को बोलेको यो हलमा, बोल्ने बाहिर जाऊ भनेर हिजो टिभीमा देखाएको थियो गुन्डुबाट। हेर्नुहोस्, त्यस्तो हुङ्कार गरेर त्यस्तो दम्ब देखाएर पनि कोही राजनीति हुन्छ? जुटेर खुसी पनि छैन, फुटेर चाहिँ दुःख पनि लाग्दैन मलाई त। किन भन्दाखेरि यो त अब अहिले फुटेका भोलि जुट्छन्, भोलि फुटेका पर्सि जुट्छन्। हेर्नुहोस्, ठेगानै छैन के त।
एउटा लिडरहरू र नागरिकहरूको चाहिँ सम्बन्ध छ नि, जस्तो अहिलेको पुरानो प्रणालीमा एउटा दास र मालिक जस्तो सम्बन्ध छ नि, त्यो ठ्याक्कै एउटै चाहिँ यो दास र मालिक जस्तो सम्बन्ध हटाएर ठ्याक्कै नागरिकको चाहिँ सर्वोच्चता हुनु पऱ्यो क्या, नागरिक प्रमुख हुनु पऱ्यो क्या। अनि नागरिकहरूले चाहिँ निर्णय गर्ने होइन, र अरू जनप्रतिनिधिहरू र राज्यको चाहिँ विभिन्न ओहदामा रहेकाहरूले चाहिँ कार्यान्वयन गर्ने पक्षमा हुनु पऱ्यो। अनि अहिले चाहिँ ठिक उल्टो छ क्या, जनप्रतिनिधिहरू जनताको प्रतिनिधिहरू मालिक जस्तो, जनताहरू चाहिँ नोकर जस्तो टाइपको बनाए। यो चाहिँ पुरानो राजनीतिक प्रणाली बनाए। तर यो यही प्रणालीले जेनजीहरूले नै र जेनजी नेताहरूले पनि त्यो सोच्नु भएन।
चाहिँ खै यो माथि टाउको मिलेको जस्तो देखिन्छ, तल भित्र चाहिँ मिल्दैनन्। यसरी त जनमत झन् घट्ने जस्तो देखिन्छ समग्रमा।
पार्टीको नयाँ नाम राखे पनि नेताहरू भने उही पुरानो हुन्। त्यसैले यो कम्युनिस्ट पार्टीले गरेको एकतालाई लिएर कसैले देशमा परिवर्तन हुने अवसरको रूपमा लिएका छन् भने कसैले उही पुरानो गल्ती दोहोरिने आशंका व्यक्त गरेका छन्। तर यो प्रश्नको जवाफ जान्नका लागि त समयले अवश्य नै बताउनेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कबिना बलामी, काठमाडौँ।